आज चाहिँ नमस्ते, मेरो नाम विवास पौडेल, तपाईँहरूलाई एसआरबी भ्लगमा स्वागत छ।
हेरे मैले राखेको एकछिनमा राखेको बेग्लिने मान्छे राम्रो छैन क्या।
आज चाहिँ हामी यो श्रवण कुमारमा आइपुग्दाखेरि, तालमा आइपुग्दाखेरि एउटा चाहिँ बालकले चाहिँ श्रवण कुमार कुरेर बसेको अवस्थामा हामीले फेला पारेका छौँ।
कुरेरै बस्छु भनेर
उहाँसँग हामी चाहिँ कुरा गर्न खोजिरहेको छौँ, तर उहाँ चाहिँ एक ध्यान भएर बसिराख्नु भएको छ। अब हामीलाई खासै कुरा गर्न बोल्नको लागि चाहिँ उहाँ उस गर्नुभएको छैन। हामी सकेसम्म चाहिँ उहाँसँग अन्तर्वार्ता लिएर यो के अरे श्रवणलाई चाहिँ किन कुरेर बस्नुभएको हो कि के गर्नुभएको हो कि हेर्न जानुभएको हो भन्ने कुरो चाहिँ हामी अनुसन्धानमा बसिराखेका छौँ। केही अन्तर्वार्ता लिन मिल्यो भने चाहिँ हामी लिनेछौँ। हेलो सर, हेलो, तपाईँ त्यहाँ के गर्न बस्नुभएको केही थोरै जानकारी दिनुहोस् न। उहाँले चाहिँ नमस्कार गर्नुभएको छ, म बोल्दिनँ भन्नुभएको छ। हेर्नुहोस्,
उहाँ आज अनसनमा बस्नु भएको छ। उहाँ श्रवण कुमारको तालमा
यत्रो तालको बिचमा चाहिँ यसरी यो तार चाहिँ चारैतिर छ, तर उहाँ चाहिँ श्रवण कुमारको त्यो मन्दिरनिर बस्नु भएको छ, उस गर्नुभएको छ। सर केही जानकारी, ऊ श्रवण कुमारलाई पानी खुवाउँदै हुनुहुन्छ उहाँले। यो दृश्य देख्दा हामीले अचम्म परेको छौँ। यत्रो ठुलो तालभित्र चाहिँ
जय सोमा कुमार जय।
उहाँ चाहिँ एकदम श्रवण कुमारको भक्ति। सर तपाईँ कहाँबाट आउनुभएको, केही जानकारी छ भने भनिदिनुहोस् न थोरै। ल ऊ भजन कीर्तन नै गर्नुहुँदो रहेछ उहाँले, भजन कीर्तन उहाँ भजन लाझैँरी नाच्नु भएको छ।
भजन कीर्तन।
उहाँ चाहिँ यही तालको वरिपरि घुमेर श्रवण कुमारको एकदम रक्षा गरिराख्नु भएको छ। हिजो अस्ति हुनुहुन्थ्यो कि नै, आज हामी चाहिँ यो श्रवण कुमारहरूको लागि चाहिँ केही विषय अनुसन्धान गर्न आउँदाखेरि चाहिँ उहाँलाई फेला पारिसकेको छौँ। हामी मिल्नेसम्म उहाँसँग कुराकानी गरेर किन यसरी कुरेर बस्नु भएको भन्ने चाहिँ हामी कुराकानी गर्ने नै छौँ। यता हाम्रो साथीहरू पनि हुनुहुन्छ, उहाँसँग केही अन्तर्वार्ता, उहाँ कहिलेदेखि यहाँ बस्नु भएको छ, के गर्नुभएको छ, केही जानकारी छ तपाईँलाई?
उहाँ 3 दिनदेखि यहाँ बसिराख्नु भएको छ। उहाँ श्रवण कुमारको लागि उहाँ अनसनमा बसिराख्नु भएको छ। उहाँ पानी पनि खानु भएको छैन। घरि बोल्नुहुन्छ, घरि भजन गाउनुहुन्छ, घरि के घरि श्रवण कुमार लाए गरी उफ्रिनुहुन्छ।
उहाँ तपाईँहरूले दृश्य देखिराख्नु भएको छ, उहाँ उफ्रिराख्नु भएको छ। उहाँ यत्रो तालमा कसरी जानुभयो भन्न पनि म अचम्म परिरहेको छु। यो ताल कमसेकम 7-8 फिट गहिरो अनुमान गरिराखेको छौँ हामीले, तर उहाँ चाहिँ कसरी जानुभयो त्यो श्रवण कुमारको उसमा भनेर उहाँले चाहिँ फलफुलहरू ल्याएर श्रवण कुमारलाई चढाउनु भएको छ, पानी पनि खानु भएको छ। उता चाहिँ अचम्म पर्नु भएको छ। यहाँ वरिपरि यस्तो जङ्गल छ, जङ्गलको बिचमा रात दिन नभनिकन श्रवण कुमारको लागि खटिएर बस्नु भएको छ। श्रवण कुमारको मन्दिरहरू बस्ने ठाउँहरू चाहिँ उता छ, तर उहाँ चाहिँ श्रवण कुमारकै साथमा चाहिँ पल्टेर बसिराख्नु भएको छ।
सेवा
सेवा नै धर्म हो जस्तो गर्नुभएको छ, तर उहाँले चाहिँ अझै के अरे राम्रो पोसाकहरू लाएर गरेको हुन्थ्यो, जिङ्को पैन्ट र ज्याकेट
प्रेममा धोका पारेर पागल भएको पनि भन्दै नभए।
ए अब यहाँ दिपेश केही उहाँ चाहिँ किन यस्तो गर्नुभएको केही थाहा छ?
उहाँ माया प्रेममा पागल हुनुभएको रहेछ।
हजुर, ए
उहाँलाई एउटा सन्जु भन्ने नाम गरेको केटीले धोका दिनुभएको रहेछ।
हजुर,
त्यो भएर उहाँ यस्तो अवस्थामा भेटिनु भएको छ। तर उहाँलाई सकेसम्म हामी उद्धार गर्ने कार्यक्रममा जुटिरहेका छौँ।
तपाईँहरूले अन्त के अरे वडामा गाउँपालिकामा खबर गर्नुभएको छैन?
हामीले वडामा नि खबर गरेको हो, प्रहरी चौकीमा नि खबर गरिसकेका छौँ। उहाँलाई उद्धार गर्न छिटै नै आउनुहुनेछ।
ए अँ त नि, अब छिटै गरिकन उहाँलाई अब यस्तो गर्नुभएको रहेछ। अब चाहिँ एकदम
बालक, तैँले गलत गरिरहेछस् बालक, गलत गरिरहेछस्, तेरो मृत्यु छ, तेरो मृत्यु नजिक आइरहेछ बालक, रोक बालक, तेरो मृत्यु नजिक आइरहेछ।
ऊ हामीलाई चाहिँ उम्ला ठडाइराख्नु भएको छ। ल सुन्नु भएको छ, उहाँको आवाज घरि सुनिएको छ, घरि के गरेको छ। जसरी भए पनि उहाँको उद्धार गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हस् त, धन्यवाद, आजलाई यति नै। अब उहाँ चाहिँ अब दिन रात यहीँ बस्ने भनेपछि अब रात पर्न लागिसकेको छ, अब हामी पनि निस्कन्छौँ होला, तर उहाँको लागि चाहिँ एकदम छिटो चाहिँ उद्धार गरिदिनु हुन म अनुरोध गर्दछु।
उद्धार गरिदिनु।
यहाँको टोल के अरे गाउँ टोलको मान्छे पनि यहाँ आएर हेरिराख्नु भएको छ, यहाँ बाहिरबाट भनी कुरिराख्नु भएको छ, तर उहाँहरू चाहिँ तालमा जान सक्ने अवस्था नभएको कारणले गर्दाखेरि चाहिँ यहीँ बाहिर चाहिँ बसिराख्नु भएको छ। उहाँ चाहिँ टिकटक स्टार हुनुहुँदो रहेछ, उहाँले चाहिँ टिकटक बनाइराख्नु भएको छ, आएबाट टिकटक टिकटक भनिराख्नु भएको छ, टिकटक बनाउनु भएकै छ।
टिकटक बनाएकोमा पनि तपाईँलाई धन्यवाद छ, किनकि यो हाम्रो यो श्रवण कुमार भनेको एकदम यो पछाडि परेको ठाउँ हो। यसलाई चिनाउनका लागि चाहिँ के अरे प्रदेशबाट हुन्छ कि वडाबाट हुन्छ कि गाउँपालिकाबाट हुन्छ, यसलाई चाहिँ प्रोत्साहन गरी गरी यसलाई चाहिँ एकदम चिनारीको रूपमा गरिदिनु हुन म चाहिँ अनुरोध गर्दछु। यसको चाहिँ अहिले चाहिँ विकास भएर रहेछ। पहिला चाहिँ एउटा सानो पोखरी थियो, त्यसमा बारबेर केही पनि थिएन, तर अहिले चाहिँ मूर्ति बनाएर चाहिँ त्यसरी बारबेर गरेर यसरी देख्नु भएको रहेछ, यसरी बार बनाएर चाहिँ राखिदिनु भएको रहेछ। त्यसको लागि चाहिँ म एकदम धन्यवाद दिन चाहन्छु।
नाच होला, नाच पछाडि।
यो ठाउँ छोड्नु न, यो ठाउँलाई चाहिँ चिनाउनका लागि चाहिँ सबै भएर एकजुट हुनु पर्यो। यहाँको वडा भयो, अनि टोल भयो, गाउँपालिका भयो, यो सबले चाहिँ यो ठाउँलाई चिनाइदिनु हुन चाहिँ म एकदम विनम्र अनुरोध गर्दछु।
प्रदेश भयो, सरकार भयो।
यत्रो भवनहरू, यस्तो प्रतीक्षालयहरू बनेको छ, बाटाघाटाहरू, मोटरको बाटो पनि छ, गोरेटो बाटो पनि छ। यहाँ आएर चाहिँ यसको लागि चाहिँ संरक्षण गरिदिनु हुन चाहिँ म विनम्र अनुरोध गर्दछु। यहाँ कसैलाई थाहा छैन भने यसको विषयमा चाहिँ यहाँको टोलसँग सोद्धा पनि हुन्छ, यसको बारेमा यो श्रवण कुमार किन यस्तो भयो भनेर सोद्धा पनि हुन्छ। यहाँ हाम्रो टोलको दुईजना साथीहरू पनि हुनुहुन्छ। सर नमस्ते, यो श्रवण कुमार चाहिँ यहाँ कसरी के भयो, केही जानकारी छ तपाईँलाई?
हजुर, यो जानकारी चाहिँ धेरै नै छ मसँग।
तर म बोल्नु चाहन्न।
ए केही थोरै दुई चार शब्द भनिदिनुहोस् न यो श्रवण कुमारको बारेमा है। अन्धा अन्धी उहाँ छ, श्रवण कुमार यहाँ छ, बा आमा भन्ने कुरो छ, यो कसरी के भयो, कसो भयो? मान्छे पनि झुक्किने पनि अलिकति वातावरण रहेछ, त्यही भएर केही छ भने यसो भनिदिनुहोस् न, यसो के तपाईँले के बुझ्नु भएको छ यसो हामीलाई जानकारी गराइदिनुहोस् न।
श्रवण कुमारजी बाबाआमाको लागि पानी लिन आउनुभएको रहेछ यहाँ।
हजुर,
अनि यहाँ आउँदा उहाँको सब दशरथ भन्ने उहाँको भाइ नै हो कि को हुनुहुन्न रहेछ।
हो, यसलाई थाहा हुन्छ।
उहाँले मृगले पानी खायो भनेर घट्टा उभाउँदा मृगको जस्तो आवाज आएछ। अनि त्यो आवाज आउँदा उहाँले मृग नै हो पानी खान आयो भनेर बाण हान्दा उहाँको छातीमा लागेर उहाँको मृत्यु भएको रहेछ। त्यति हो। अब त्यसरी नै
मलाई भएर
नगर्नु, अहिले कपिराइट हान्छ कि।
ए हो।
ल हस्, धन्यवाद। अरू केही जानकारी हामी यहाँ टोलसँग पनि टोल टोल गएर बुझ्नेछौँ। केही जानकारी भए तपाईँहरूलाई चाहिँ हामी यहाँ भन्नेछौँ। उहाँको भनाइअनुसार चाहिँ दशरथ मामाले चाहिँ श्रवण कुमारलाई यहाँ पानी उभाउन आउँदाखेरि चाहिँ बाढ लागेर चाहिँ यहाँ बाढ लागेको ठाउँ भएर चाहिँ यो रगत बगेको ठाउँ भएर यहाँ पोखरी बनेको र छटपटाउँदै जाँदाखेरि चाहिँ उता मृत्यु भएको कारणले चाहिँ मृत्यु भएको ठाउँमा चाहिँ मन्दिर बनेको छ र बा आमाहरू चाहिँ उहाँ अन्धान्धीमा रोएर चाहिँ रुँदा रुँदा आँसुहरू झरेर चाहिँ आधी खोला बनेको भन्ने पनि छ। अब त्यसको लागि पनि विशेष व्यक्तिहरूसँग बसेर हामी छलफल गरेर तपाईँहरूलाई भन्ने नै छौँ। हामीसँग आएको जानकारी यति नै छ। अब तपाईँहरूलाई यही श्रवण कुमारको बारेमा बुझ्न मन छ भने चाहिँ आएर एकचोटि अध्ययन गर्न पनि सक्नुहुन्छ। हामी टोलसँग चाहिँ हामी वार्ता गर्ने नै छौँ। त्यसपछि चाहिँ अर्को भिडियो हेर्दै गर्नुहोला। हस्, धन्यवाद।